नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ विषय लिएर आएको छु र धेरै साथीहरूको आग्रह अनुसार आज म सिकाइ सिद्धान्तसँग सम्बन्धित भएर तपाईहरुलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। र योभन्दा अघिल्लो एक महिना अगाडिको भिडियोमा मैले तपाईहरुको लागि सिकाइ सिद्धान्तसँग सम्बन्धितै भएर प्याभलभ, थर्नडाइक, स्किनरको बारेमा एउटा भिडियो अपलोड गरिसकेको थिएँ र धेरै साथीहरूले त्यो भिडियो हेरिसकेपछि यसको बाँकी रहेको सिद्धान्तकारको सम्बन्धी पनि भिडियो अपलोड गर्नुहोस् सर भनेर आग्रह गरेको हुँदा आजको सामग्री शिक्षक सेवा आयोग तयारी गरेर बस्नुभएका सबै साथीहरूको लागि, विद्यालय निरीक्षक तथा प्राविधिक सहायक तयारी गरेर बस्नुभएका साथीहरूको लागि र साथमा क्याम्पसमा बिएड तहमा अध्ययनरत सबै विद्यार्थीहरूको लागि पनि आजको सामग्री विशेष हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्तिमसम्म हेर्नुहोला र कमेन्ट पनि गर्नुहोला। सबैभन्दा पहिला हामीले सिकाइका वादको बारेमा थोरै चर्चा गरौँ। खास गरी सिकाइ ज्ञान कसरी निर्माण हुन्छ, ज्ञान कसरी प्राप्त हुन्छ अथवा कसरी सिकाइ हुन्छ, कसरी सिक्छ प्राणीले भन्ने बारेमा मुख्यतया तीनवटा वादहरू छन्। एउटा त व्यवहारवाद हो, संज्ञानवाद र अर्को छ अहिले सामाजिक संरचनावाद भन्ने पनि आएको छ। र व्यवहारवादीहरूले सिकाइको मुख्य तया उनीहरू वातावरणमा जोड दिन्छन्, अभ्यासमा जोड दिन्छन्, पुनर्बलमा जोड दिन्छन्। र व्यवहारवादीहरू वाटसन व्यवहारवादका पिता हुन् मानिन्छ हामीले। र व्यवहारवादीहरूले के भन्छन् भने सिकाइको माध्यम ढोका भनेकै इन्द्रियहरू हुन्, हाम्रा ज्ञानेन्द्रियहरू हुन् र सिकाइ वातावरणीय प्रक्रिया हो भनेर जोड दिन्छन् भने संज्ञानवादीहरूले सिकाइमा मस्तिष्कको भूमिकालाई बढी जोड दिन्छन्। उनीहरूले ज्ञानेन्द्रिय भन्दा पनि सिकाइ भनेको टोटल्ली सक्रिय मानसिक प्रक्रिया हो। सिकाइ भनेको तर्क, विवेक, बुद्धि, कल्पना, सृजनशीलतामा भर पर्छ र सिकाइ भनेको समस्या समाधान गर्नु हो भनेर जोड दिन्छन् भने सामाजिक संरचनावादीहरूले सिकाइलाई समाजको, परिवेशको, संस्कृतिको उपजको रूपमा लिन्छन् भिगोस्कीले। यसको बारेमा हामीले बृहतमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत अन्तर्दृष्टि सिकाइ सिद्धान्त जुन हाम्रो पाठ्यक्रममा पनि उल्लेख गरिएको छ, यसको बारेमा चर्चा गरौँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्ने बित्तिकै तपाईँले यसको बेसी कुरा थाहा पाउनुभएकै छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त खास गरी कोहलरको सुल्तानमाथिको प्रयोगमा आधारित छ। जेस्टालवादीहरू भन्छौँ हामीले, जेस्टाल स्कुल अफ थट। यो जेस्टाल भनेको एउटा स्कुल अफ थट हो। जर्मन भाषामा जेस्टालको अर्थ हुन्छ होल भन्ने अर्थ हुन्छ। र अन्तर्दृष्टि सिकाइ सिद्धान्त इन्साइटफुल लर्निङ थ्योरीकोमा यसका प्रतिपादक भनेका म्याक्स वर्दिमर, कोहलर र कोफका हुन्। र खास गरी यसका जुन सुल्तानमाथिको प्रयोग गरेर अन्तर्दृष्टि सिकाइ सिद्धान्तको जुन जग बसाल्ने भनेका कोहलरले मानिन्छ, वुल्फगङ कोहलर। र अन्तर्दृष्टि सिकाइ सिद्धान्तको महत्त्वपूर्ण एउटा पक्ष भनेको, एउटा आधार भनेको प्रत्यक्षीकरण हो, पर्सेप्सन हो। र प्रत्यक्षीकरण भनेको के हो त भन्दाखेरि कुनै पनि घटनालाई, कुनै पनि परिस्थितिलाई, कुनै पनि समस्यालाई ग्रहण गर्ने, बुझ्ने भनेकै प्रत्यक्षीकरण हो। र सिकाइको लागि नभई नहुने तत्त्व पक्ष भनेकै प्रत्यक्षीकरण हो। मन मस्तिष्कमा जुन पैदा हुन्छ विचारहरू, तर्कहरू पैदा हुन्छन्, जब हामीले कुनै घटनालाई, परिस्थितिलाई अवलोकन गर्छौँ, एउटा त्यसको बारेमा एउटा हामीलाई एउटा धारणा बसाल्छौँ है। यसरी प्रत्यक्षीकरण भनेको कुनै पनि समस्याको, कुनै पनि घटनाको, कुनै पनि परिस्थितिको बारेमा ग्रहण गर्नु, त्यहाँको अवस्था बुझ्नु प्रत्यक्षीकरण हो। र सिकाइको लागि पहिलो, जसरी व्यवहारवादीहरूले सिकाइको लागि महत्त्वपूर्ण तत्त्व भनेको उद्दीपक, उत्तेजना, प्रतिक्रिया, त्यसरी एसआर लर्निङमा, आरएस लर्निङमा जोड दिन्छन् व्यवहारवादीहरूले भने चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा पहिलो भूमिका भनेको प्रत्यक्षीकरणलाई दिएको छ। जब घटनालाई, परिस्थितिलाई बुझिन्छ, त्यसपछि मात्रै घटना परिस्थितिलाई ग्रहण गरिन्छ समग्रमा, त्यसपछि मात्रै अरू प्रक्रियाहरू हुन्छन् भन्ने यिनीहरूको विचार छ। र यसको थोरै तपाईँलाई पृष्ठभूमि भन्नुपर्छ मैले। कोहलरले सिकाइ एउटा बाँदरले, चिम्पान्जीले, उनको चिम्पान्जीको उनको नाम छ, उनले सुल्तान नाम दिएका छन्। र चिम्पान्जीलाई एउटा कोठामा थुनिन्छ, राखिन्छ र सिलिङमा केरा झुन्डाएको हुन्छ र चिम्पान्जीले केरा खानको लागि विभिन्न जुक्तिहरू अपनाउँछ र त्यहाँ सुरुमा साना बाकसहरू राखिएको हुन्छ र केराको कोठाको कुनामा बाकस हुन्छ, कर्नरमा, र बाकसमाथि चढेर केरा खान्छ सक्छ, झुन्डायो केरालाई पुग्छ। त्यसपछि उसलाई बाकसले मात्रै नपुग्ने हुन्छ, त्यहाँ लट्ठी पनि राखी खसाली राखिएको हुन्छ भुइँमा, त लट्ठी पनि टिपेर लट्ठीले हिर्काएर केरा झारेर खान्छ। त्यसै गरी बाकसमाथि बाकस खप्टाएर लट्ठीमाथि लट्ठी जोडेर यसरी खाना खान सफल हुन्छ केरा। यसरी यो सुल्तानमाथि गरेको प्रयोगबाट जुन अन्तर्दृष्टि सिकाइ सिद्धान्तकारहरूले के भनेका छन् भने सिकाइ भनेको आकस्मिक रूपमा आउने परिवर्तन हो, सडन चेन्ज इन बिहेभियर हो भनेर उनले भनेका छन्। र यसका विशेषताहरू हेरौँ। यसको विशेषताहरू पढ्दाखेरि हामीले अझ कुरा नै बुझिन्छ। पहिलो भनेको प्रत्यक्षीकरण हो। मैले तपाईँलाई प्रत्यक्षीकरण भनेको भनिसकेको छु। कुनै घटना, परिस्थिति, समस्यालाई ग्रहण गर्नु, आफ्नो बुद्धि, विवेक तथा अनुभवका आधारमा बुझ्नु, सम्बन्ध स्थापना गर्नु, विश्लेषण गर्नु हो प्रत्यक्षीकरण भनेको। ग्रहण गर्नु भन्ने बुझ्नु होला। घटनालाई, परिस्थितिलाई, समस्यालाई ग्रहण गर्ने कार्य नै प्रत्यक्षीकरण हो भने यसको महत्त्वपूर्ण विशेषता भनेको केन्द्रीय मध्यस्थता हो। यो भनेको सेन्ट्रल मिडिएसन, जुन मानसिक प्रक्रिया भन्ने बुझ्छौँ हामीले केन्द्रीय मध्यस्थतालाई। र जब कुनै घटनालाई, जब कुनै समस्यालाई ग्रहण गरिन्छ, त्यसको बारेमा बुझिन्छ, त्यसको बारेमा अवलोकन गरिन्छ, जुन प्रत्यक्षीकरण गरिन्छ, त्यसपछि प्राणीको अथवा सिकारुको मन मस्तिष्कमा धेरै विचारहरू, धेरै विकल्पहरू आउँछन् र तिनै धेरै विकल्पहरूमध्येबाट प्रशोधन गरेर, छनौट गरेर एउटा मुख्य विकल्पमा, समस्या समाधानको लागि एउटा मुख्य विकल्पमा केन्द्रित हुनु भनेकै यो चाहिँ केन्द्रीय मध्यस्थता हो। र केन्द्रीय मध्यस्थता भनेको हाम्रो टोटल्ली मानसिक प्रक्रिया हो र केन्द्रीय मध्यस्थता भइसकेपछि मात्रै नयाँ आइडिया आउने हो भने नयाँ सम्बन्धको खोजी, जसरी बाँदरमा सुल्तानले केरा र बाकसको बिचको सम्बन्ध पत्ता लगाउँछ, सम्बन्ध खोज्छ उसले, केरा खानको लागि उसले बाकसको सहयोग लिन्छ। यसरी समस्यालाई समाधान गर्नको लागि एउटा नयाँ खालको सम्बन्ध खोज्नुपर्छ, परिस्थितिलाईबाट नयाँ खालको आइडिया निकाल्नुपर्छ भन्ने बारेमा केन्द्रित छ यो भने यो आकस्मिक परिवर्तन जुन इन्साइटफुल लर्निङ थ्योरिस्टहरूले अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्तकारहरूको मुख्य जोड भनेकै सिकाइ भनेकै आकस्मिक परिवर्तन हो, सडन चेन्ज इन बिहेभियर हो, अचानक नयाँ आइडिया फुर्नु, मस्तिष्कमा नयाँ आइडिया आउनु, होइन, नयाँ खालको विचार आउनु नै सिकाइ हो। जसरी सुल्तानमा एउटा नयाँ आइडिया आउँछ कि केरा सिलिङमा झुन्डाएको केरा खानको लागि लट्ठीले हिर्काएर, लट्ठी लट्ठी जोडेर, बाकसमाथि बाकस चढाएर जुन एउटा उसको नयाँ एउटा आइडिया आउँछ त्यो सिकाइको लागि महत्त्वपूर्ण भूमिका हुन्छ र त्यही नै सिकाइ हो भन्ने कुरा हुन्छ भने अन्त्यमा केरा खानु भनेको सुल्तानले सिकाइ प्राप्त गर्नु, समस्या समाधान गर्नु हो। यसरी प्रत्यक्षीकरण गर्दाखेरि समस्यालाई ग्रहण गरिन्छ भने बिचमा अरू प्रक्रिया भइसकेपछि लास्टमा समस्याको समाधान गरिन्छ। र अन्तर्दृष्टि सिकाइ सिद्धान्तको का महत्त्वपूर्ण कुराहरूमध्येमा, विशेषताहरूमध्येमा प्रत्यक्षीकरण, जुन सिकाइलाई जसरी सिकाइलाई त्यसले अगाडि बढाउँछ सिक्नको लागि त्यो पहिलो एउटा खम्बा हो भने समस्या समाधान भनेको सिकाइ हो, सिक्नु हो, व्यवहारमा परिवर्तन हुनु हो। र अन्तर्दृष्टि सिकाइ सिद्धान्तकारहरूले अचानक नयाँ आइडिया फुर्नु, नयाँ आइडिया आउनु नै सिकाइ हो भनेर भनेका छन्। र सिकाइमा उनीहरूले कल्पनालाई, तर्कलाई, विवेकलाई, सृजनशीलतालाई जोड दिएका छन्। अन्तर्दृष्टि सिकाइ सिद्धान्तकारहरूले उनीहरूले व्यवहारवादीहरूलाई को एसआर लर्निङमा, उत्तेजना प्रतिको सिकाइमा जोड दिएका छैनन्, उनीहरूको त्यसको विरुद्धमा उभिएका छन्। अब यसको शैक्षणिक प्रयोग गरौँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोगमा सबैभन्दा पहिला त केन्द्रीय मध्यस्थतै पर्छ, किनकि विद्यार्थीहरूलाई पनि हामीले धेरै विकल्पहरू दिएर त्यो सही विकल्प चयन गर्न लगाउँछौँ। धेरै खालको आइडिया विद्यार्थीहरूलाई हामीले अवस्थालाई विद्यार्थीहरूले सुरुमा त प्रत्यक्ष घटनाको समस्याको प्रत्यक्षीकरण गर्छन्, उनीहरूले समस्यालाई ग्रहण गर्छन्, त्यसपछि उनीहरूको मनमा धेरै खालको आइडियाहरू आउँछ। र यो शिक्षणको प्रयोगमा हामीले के गर्न सक्छौँ भने केन्द्रीय मध्यस्थताभित्र मध्यस्थता कसरी गर्ने त भन्ने कुरामा मौखिक मध्यस्थता भन्ने छ। यो शब्दको बारेमा अध्ययन गर्ने शाब्दिक मध्यस्थता पनि भन्छ यसलाई। मस्तिष्कमा शब्द भाषाको बारेमा त्यसलाई भाषालाई शब्दलाई मस्तिष्कमा ल्याउनु भनेको यो होइन। कुनै पनि कुरा बुझ्नको लागि हामीले वर्ड मिनिङ पढ्छौँ, शब्द अर्थ पढ्छौँ, त्यो भाषिक कुरालाई, शब्दका कुरालाई मस्तिष्कमा एउटा धारणा बनाउनु हो यो मौखिक मध्यस्थता भन्यो भने। सचित्र मध्यस्थता भनेको चित्रको आधारमा कुनै कुरा सम्झनु, धारणा बसाल्नु हो होइन। शब्द नै सम्झेर शब्दकै बारेमा शब्दलाई नै बुझेर शब्दको एउटा कन्सेप्ट बसाल्नु, सम्झनको लागि बुझ्नु भनेको शाब्दिक मध्यस्थता हो, मौखिक मध्यस्थता हो भने चित्रको आधारमा एउटा कन्सेप्ट बनाउनु, धारणा बनाउनु भनेको शाब्दिक मध्यस्थ सचित्र मध्यस्थता हो भने चिन्तन गरेर त्यसलाई सोचेर तार्किक रूपमा लजिकल कुरा लजिक लगाएर बनाउनु, मस्तिष्कमा एउटा होइन एउटा चित्र बनाउनु अथवा कन्सेप्ट बसाल्नु भनेको यो चिन्तन मध्यस्थता हो। त्यसै गरी शैक्षणिक प्रयोगमा यसको महत्त्वपूर्ण शैक्षणिक प्रयोग भनेको पूर्णबाट अंशतिर हुन्छ।
गेस्टाल्टवादीहरूले अथवा अन्तर्दृष्टि सिकाइ सिद्धान्तकारहरूको मुख्य जोड भनेको पूर्ण सिकाइ हो। उनीहरूले घटनालाई पूर्ण रूपमा अवलोकन गरेपछि मात्रै समस्या समाधान हुन्छ भनेका छन्। यसकारण विद्यार्थीहरूमा पनि हामीले होल टु पार्ट टिचिङ गर्नुपर्छ, पार्ट टु होल होइन कि सम्पूर्ण पहिला विषयवस्तुलाई नै होइन, जस्तै एउटा हात्तीको बारेमा कन्सेप्ट दिनको लागि बच्चालाई हात्ती स्वयं ठुलो हात्तीलाई नै देखाइसकेपछि बल्ल यसका लामा कान हुँदो रहेछन्, यसका मोटा खुट्टा हुँदो रहेछन्, यसको होइन टक्स हुँदो रहेछ, दारा हुँदो रहेछन् भनेर सिकाउन सकिन्छ। यसरी होल टु पार्ट टिचिङलाई जोड दिन्छ। होल समग्रताको अध्ययनै गर्नुपर्छ, समग्र विषयवस्तुबाटै अगाडि बढ्ने हो भन्नेमा जोड दिन्छ यसले। भने धारणा निर्माण, जबसम्म धारणा बस्दैन उबसम्म सिकिँदैन। यसकारण शिक्षकले विद्यार्थीमा धारणा बसाल्नुपर्छ, चित्रको माध्यमबाट हुन्छ कि मौखिक मध्यस्थताबाट हुन्छ कि होइन, परिस्थितिलाई बुझाएर हुन्छ कि, पहिला धारणा कन्सेप्ट बसाल्न सकियो भने मात्रै के हुन्छ, शिक्षण सिकाइ प्रभावकारी हुन्छ भन्नेमा जोड दिन्छन्। भने अन्तर्दृष्टि विकासमा विकास जस्तो अन्तर्दृष्टिको विकास विद्यार्थीहरूमा एउटा मस्तिष्कमा उनीहरूलाई सोच्न समय दिनुपर्छ, उनीहरूको अन्तर्दृष्टि विकास गर्नुपर्छ, जसको लागि सृजनशील बनाउनुपर्छ, तर्क गर्ने बानी सिकाउनुपर्छ, उनीहरूलाई आइक्यू क्वेसनबाट उनीहरूलाई समस्या समाधान विधिहरूबाट शिक्षण गर्नुपर्छ भन्ने चाहिँ यसको प्रयोग हो। र महत्त्वपूर्ण शैक्षणिक प्रयोगमा हामीले समस्या समाधान लिन्छौँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको एउटा महत्त्वपूर्ण प्रयोग भनेको समस्या समाधान हो। समस्या समाधान गर्न सक्नु भनेको सिकाइ हो भन्ने चाहिँ हामी यसको अन्तर्दृष्टि सिकाइ सिद्धान्तको एउटा महत्त्वपूर्ण विशेषता र शैक्षणिक प्रयोग हो। र विद्यार्थीहरूलाई पनि समस्या समाधान विधिबाट शिक्षण गर्ने जुन अहिलेको पढेको छ, जुन अहिले हामीले समस्या समाधान विधिबाट परियोजना कार्यबाट सिकाउँछौँ, यी भनेका यिनै इन्साइटफुल लर्निङ अन्तर्दृष्टि सिकाइ सिद्धान्तका उपजहरू हुन् भन्न सकिन्छ। अब हामी ग्याग्नेका क्रमबद्ध सिकाइ सिद्धान्तसँग सम्बन्धित कुरा गरौँ। रोबर्ट ग्याग्नेले सिकाइ विभिन्न तरिकाले हुन्छ, सिकाइका विभिन्न हाइराकीहरू हुन्छन्, पदसोपानहरू हुन्छन्, क्रमबद्ध रूपमा सिकाइ हुन्छ, सिकाइ एकमध्ये माध्यमबाट हुँदैन भनेका छन्। र उनीलाई हामीले व्यवहारवादी र संज्ञानवादी दुवैका विचारलाई उनले ल्याएर उनले सिकाइका यसरी 8वटा चरणहरू, 8वटा क्रमबद्धताहरूलाई व्याख्या गरेका छन्। र सङ्केत सिकाइ भनेको जुन व्यवहारवादीहरूसँग नजिक छ, व्यवहारवादीहरूसँग निकट छ, जस्तै ट्राफिक बत्तीको आधारमा रोडहरूमा बसहरू, रोडमा भेहिकल्सहरू होइन हिँड्ने रोकिने गर्ने, त्यसै गरी विभिन्न सङ्केतको माध्यमबाट सिकिन्छ, त्यसलाई सङ्केत सिकाइ भनिन्छ। अनि उत्तेजना प्रतिक्रिया सिकाइ भनेको जुन थर्नडाइक र हाम्रो स्किनरसँगै मिल्छ, उत्तेजना प्रतिक्रियाको आधारमा सिकाइ हुन्छ, उनको त्यसरी पनि सिकाइ हुन्छ भन्छन् उनले। भने श्रृङ्खला सिकाइ भनेको जस्तै कुनै चाबी खोल्नु पर्यो भने, मोटरसाइकल स्टार्ट गर्नु पर्यो भने एउटा स्टेप बाई स्टेप हुन्छ है भन्ने हुन्छ, यो चेन लर्निङ भन्ने हो यो है। श्रृङ्खला सिकाइमा यसरी श्रृङ्खलाबद्ध रूपमा सिकाइ हुन्छ। हामीले कुनै चाबी खोल्नु पर्दा पहिला चाबी घुसार्छौँ आफ्नो होइन चाबी तालाभित्र, त्यसलाई कुन साइडतिर दायाँ बायाँ कता घुमाउने हो घुमाउँछौँ, अनि फेरि चाबी खोल्छौँ, ढोका खोल्छौँ, यसरी ढोका खोल्ने चाबी खोल्ने यस्ता खालका स्टेप बाई स्टेप लर्निङबाट नै सिकाइ हुन्छ भन्छन्। यसरी सिकाइलाई सामान्यबाट जटिल क्रममा राखेका छन् ग्याग्नेले। र ग्याग्नेले सिकाइका क्रममा व्यवहारवाद र संज्ञानवाद दुवैलाई उनले मिश्रण गरेका छन्। र शाब्दिक संयोजन सिकाइ भनेको शब्द र वस्तुको आधारमा सिक्ने, जस्तै ए फर एप्पल को कन्सेप्ट बुझ्नको लागि हामीले वस्तुलाई एप्पल र एप्पल भन्ने र स्याउ चिन्ने, एप्पल भन्ने जस्तो कुनै एउटा वस्तुलाई शब्दको मार्फत चिन्नु, वस्तुलाई कुनै चिजलाई शब्दको आधारमा बुझ्नु सिक्नु भनेकै शाब्दिक सिकाइ हो। भने विविधीकरण सिकाइ भनेको दुईटा उस्तै उस्तै वस्तुबीच, दुईटा उस्तै उस्तै शब्दबीच फरक छुट्याउन सक्नु नै विविधीकरण सिकाइ हो। यसरी सिकाइका विभिन्न क्रमबद्ध रूपमा उनले व्यक्त गरेका छन्। भने धारणा सिकाइ भनेको कन्सेप्ट लर्निङ हो, धारणा बनाउनु, विभिन्न खालको वस्तुहरूको देखिसकेपछि यस्तो हुन्छ है भन्ने धारणा बनाउनु भनेको धारणा सिकाइ हो। विविधीकरण सिकाइमा दुईटा उस्तै उस्तै समान अथवा दुईटा फरक वस्तुबीचमा एउटा विभेद छुट्याउन सक्ने हुन्छ भने धारणा सिकाइमा कुनै वस्तुको बिचमा एउटा धारणा बनाउनु हो। जस्तै पानी तलबाट सधैँ तल बग्छ भनेपछि पानी तल बग्छ, पानी ओह्रालो भागमा बग्छ भन्ने एउटा धारणा बनेको हुन्छ होइन। बाघहरू खतरनाक हुन्छन्, बाघहरूले आक्रमण गर्न सक्छन् भन्ने एउटा धारणा बसेको हुन्छ। यसरी धारणा बस्नु धारणा सिकाइ हो। भने सिद्धान्त वा नियम सिकाइ, धारणा बसिसकेपछि एउटा नियम आउँछ, सिद्धान्त आउँछ होइन। यस्तो खालको सिकाइलाई नियम सिकाइ भन्छौँ र धारणाबाटै नियम बनाउने हो है। भने समस्या समाधान सिकाइ भनेको अन्तिम खालको सिकाइ हो, यो सबैभन्दा जटिल खालको सिकाइ हो, एडभान्स लेभलको सिकाइ हो। र समस्या धारणा बसिसकेपछि सिद्धान्त र नियम बनाइसकेपछि तिनै नियम र सिद्धान्तको आधारमा कुनै पनि समस्यालाई समाधान गर्न सक्नु भनेको समस्या समाधान सिकाइ हो भनेर ग्याग्नेले यसरी सिकाइका 8वटा क्रमलाई, सिकाइका आठवटा यस्ता चरणहरू त नभनौँ यसलाई, आठ प्रकारका सिकाइ भनेर ग्याग्नेले सिकाइका विभिन्न तरिकालाई उनले 8 प्रकारमा क्रमबद्ध रूपमा बाँडेका छन्। र सामान्यतया सिकाइको सुरुवात सङ्केतबाट हुन्छ र समस्या समाधानको जटिल खालको सिकाइ हो भनेर उनले भनेका छन्। र उनी संज्ञानवाद र व्यवहारवादका दुवैका कुराहरू ल्याएर सिकाइका सिद्धान्त प्रतिपादन गरेका छन्। भने अब हामी अत्यन्तै महत्त्वपूर्ण छ यो सामाजिक निर्माणवाद अथवा रचनावाद भन्ने पढ्छौँ। रसियन मनोवैज्ञानिक भिगोस्की, लेभ भिगोस्कीले सिकाइको मुख्य सिकाइ भनेको सामाजिक सांस्कृतिक परिवेशमा हुन्छ। सिकाइका लागि महत्त्वपूर्ण पक्ष भनेको संस्कृति हो। सिकाइ समाज र संस्कृति बिना, सिकाइ परिवेश बिना, भाषा बिना सिकाइ सम्भव छैन। सिक्नु भनेको समाजबाट, व्यक्तिले समाजबाट अन्तर्क्रिया गरेर, सामाजिक मूल्य मान्यतासँग इन्टरेक्सन गरेर सामाजिक सांस्कृतिक परिवेशमा सिकाइ ज्ञान प्राप्त गर्छ भन्ने उनको विचार छ। त्यसकारण उनले सिकाइ भनेको रचना गर्ने हो, बनाउने प्रक्रिया हो। सिकाइमा सिकारुले समाजको परिस्थिति, त्यहाँको संस्कृति, त्यहाँको परिवेश आधारमा भाषाको माध्यमबाट उसले एउटा कन्सेप्ट निर्माण गर्छ र त्यसरी सिकाइ हुन्छ। सिकाइ एउटा रचना गर्ने कुरा हो। सिकारुले सामाजिक परिवेश र सामाजिक अवस्थाको आधारमा उसले नयाँ ज्ञान निर्माण गर्छ, त्यसलाई रचनावाद भनेर उनले भनेका छन्। र उनका अनुसार सिकाइका महत्त्वपूर्ण तत्त्वहरूमा सोसल इन्टरेक्सन, सामाजिक अन्तर्क्रिया हुन्छ भने एकदमै महत्त्वपूर्ण कुरा छ उनको। उनका तीनवटा महत्त्वपूर्ण पक्ष छन्, सामाजिक अन्तर्क्रिया र जेडपिडी भनेका छन्। यो जोन अफ प्रोक्सिमल डेभलपमेन्ट बुझ्नु होला। यो जेडपिडी भनेको सिकारुले अथवा विद्यार्थीले आफै कति सिक्न सक्छ र अरूको सहयोगमा कति सिक्न सक्छ, आफै कति कुरा बुझ्न सक्छ, सिक्न सक्छ र आफूभन्दा जान्ने, एमकेओ भन्छौँ हामीले, आफूभन्दा जान्ने व्यक्तिलाई, शिक्षक अथवा अनुभवी व्यक्तिहरू, सिनियरहरूलाई र अरूको सहयोगमा कति सिक्न सक्छ, त्यो बिचको एउटा स्पेसलाई हामीले उनले जेडपिडी भनेका छन्। र सिकारुले यसरी सिकारू शिक्षकले अथवा अनुभवी व्यक्तिले विद्यार्थीको त्यो जेडपिडीलाई वृद्धि गर्नुपर्छ, जेडपिडीलाई सहयोग गर्नुपर्छ। जेडपिडी भनेको आफैले कति सिक्न सक्छ विद्यार्थीले अथवा सिकारुले र अरूको सहयोगबाट कति सिक्न सक्छ भन्ने बिचको एउटा जुन स्पेस हो, होइन, अवस्था हो, त्यसलाई जेडपिडी भन्छौँ। र एमको ओ भनेको उनले एमकेओ भनेको मोर नलेजेबल ओजर भनेका छन् उनले। यसको अर्थ शिक्षक अथवा अनुभवी व्यक्ति, सिनियर व्यक्ति, विद्यार्थी सिकारुभन्दा जानेको व्यक्ति जसले विद्यार्थीको सिकारुको जेडपिडीलाई वृद्धि गर्न सक्छ, त्यसलाई भिगोस्कीले एमको ओ भनेका छन्। र शिक्षक, विद्यार्थीको हकमा शिक्षक एमको ओ हुनसक्छ, होइन, सिकारुको लागि सिक्नको लागि सहयोग गर्ने, सिकाउन सक्ने सहजकर्तालाई के एमकेओ भनेका छन् उनले। र सिकाइ भनेकै अन्तर्क्रियाबाट हुन्छ र विद्यार्थीलाई अथवा सिकारुलाई आफूभन्दा जान्नेले सिकाउनुपर्छ, उसको जेडपिडीलाई वृद्धि गर्नुपर्छ भन्ने कुरा छ। र स्क्याफोल्डिङ भनेका छन् अर्को शब्द। स्क्याफोल्डिङ भनेको टेवा पुर्याउने कार्य हो। शिक्षकले अथवा अनुभवी व्यक्तिले विद्यार्थीमा भएको वर्तमानको ज्ञानमा ज्ञान थप्नु, सहजीकरण गर्नु, हेल्प गर्नु, सिक्नलाई टेवा पुर्याउने काम भनेको स्क्याफोल्डिङ हो। यसरी लेभ भिगोस्कीले सिकाइको लागि सिकाइ भनेको निर्माण गर्ने कुरा हो, सिकाउले बनाउने कुरा हो। कसरी बन्छ त सिकाइ, कसरी सिकिन्छ त सिकाइ भन्दाखेरि सामाजिक अन्तर्क्रियाबाट सिकिन्छ, संस्कृति र सामाजिक परिवेशको भूमिका हुन्छ भने भाषाको भूमिकालाई सबैभन्दा महत्त्वपूर्ण मानेका छन् लेभ भिगोस्कीले है। भने त्यसै गरी उनका महत्त्वपूर्ण तत्त्वहरूमा जेडपिडी, एमकेओ र स्क्याफोल्डिङ, जसको बारेमा मैले तपाईँलाई जानकारी दिइ नै सकेको छु। र त्यसै गरी अब मैले तपाईँलाई फेरि पनि भने उनले सिकाइमा संस्कृतिको भूमिका, अन्तर्क्रियाको भूमिका, भाषाको भूमिका हुन्छ र सिकारुले तिनै आधारमा एउटा नयाँ ज्ञान निर्माण गर्छ भनेर उनले सामाजिक निर्माणवाद, सामाजिक संरचनावाद, रचनावाद भनेर उनले सिकाइलाई मानेका छन्। उनको शैक्षिक प्रयोगमा सिकाइ व्यक्ति सामाजिक प्राणी हो, ऊ समाजभन्दा बाहिर बस्न सक्दैन र समाज, संस्कृति, परिवेशबाटै उसले धेरै कुरा सिक्ने हो र सिक्नको लागि भाषाले सहयोग गरेको हुन्छ। भाषा एउटा माध्यम हो भनेर उनले मानेका छन्। र जुन हामीले शैक्षणिक प्रक्रिया पनि विद्यार्थीको सामाजिक सांस्कृतिक भूमिकालाई मान्नुपर्छ, जुन अहिले मातृभाषाको कुरा आएको छ, विभिन्न संस्कृतिको कुरा आएको छ, होइन, उनीहरूकोसँग सम्बन्धित छ। सिकाइमा सहयोग र सहकार्य जुन हामीले भनिसकेका छौँ, स्क्याफोल्डिङको कुरा, एमकोको कुरा, जेडिपिडीको कुरा गरेका छौँ है। र शैक्षिक प्रयोगमा सहयोग र सहकारीको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा उनको शिक्षण सिकाइमा प्रयोग गर्न सकिन्छ भने शिक्षक एक मार्गदर्शक हो, सहजकर्ता हो। शिक्षकले विद्यार्थीमा ज्ञान थोपर्ने होइन, ज्ञान निर्माण गर्न सहयोग गर्ने हो। कतिपय कुरा विद्यार्थी आफैले सिक्न सक्छ भने कतिपय कुरा शिक्षकको सहयोगमा सिक्न सक्छ भन्ने कुरा उनीहरूबाट जुन हाम्रो भिगोस्कीको सिकाइ सिद्धान्तबाट सिक्न सकिन्छ भने सिकाइमा भाषाको भूमिका हुन्छ, भाषा एउटा माध्यमको रूपमा काम गर्छ सिकाइमा भन्ने पनि उनको महत्त्वपूर्ण भूमिका हुन्छ। अब पियाजेको सिकाइ सिद्धान्त हेरौँ। पियाजेको सिकाइ सिद्धान्तलाई पनि हामीले संज्ञानात्मक संरचनावाद भन्छौँ। हुन त उनको पनि संज्ञानात्मकवादै हो, संरचनावादै हो, तर जुन उसको भिगोस्कीको र यिनकोमा थोरै फरक छ। भिगोस्कीले सामाजिक संस्कृति, परिवेश, भाषालाई बढी जोड दिएका छन् भने पियाजेले टोटल्ली मानसिक प्रक्रियालाई जोड दिएका छन्। उनले बाल विकास कसरी हुन्छ, मस्तिष्कको विकास कसरी हुन्छ भन्ने बारेमा उनको फोकस छ। र पियाजेले का अनुसार बालकका अथवा मानिसका बौद्धिक विकासका चरणहरूलाई निम्न उनले चार भागमा भनेका छन्। इन्द्रिय चाल अवस्था होइन, बौद्धिक कग्निटिभ डेभलपमेन्ट भन्छौँ होइन। पियाजेको अनुसार बालबालिकाको कग्निटिभ संज्ञानात्मक ज्ञानात्मक विकास कसरी हुन्छ त, कसरी ज्ञानको विकास हुन्छ भनेर उनले खास गरी चार भागमा उनले यसरी विभाजन गरेका छन्। पहिलो उनले सेन्सरी मोटर स्टेज अथवा इन्द्रिय चाल अवस्था भनेका छन्। यो सेन्सरी मोटर स्टेज भनेको बालबालिकाहरू जन्मेदेखि 2 वर्षसम्मको समय हो। यति बेला भाषाको विकास भएको हुँदैन र जति कुरा हुन्छ उसले जति मोटर स्टेज होइन, सबै शारीरिक क्रियाकलापबाटै उसका आफ्ना कि त्यति बेलाको विकास भनेको भाषाको विकास नहुँदाखेरि जति गर्छ उसले मोटर स्टेजबाट क्रियाकलापबाटै उसको विकास भएको हुन्छ। हात खुट्टा चलाउने, यताउता गर्ने होइन, बोल्न स्टार्ट गरे जस्तो गर्ने यस्ता कुराबाट नै उसको बौद्धिकताको विकास हुँदै जान्छ। रिसिभिङ पिरियड हो यो एउटा होइन। अभिभावकहरूले बढी कुरा भनिरहेका हुन्छन्, बालबालिका कुनै प्रतिक्रिया दिन सक्दैन। र यो इन्द्रिय चाल अवस्था भनेको जति हुन्छ सेन्स अर्गन्सहरू होइन, हेर्ने, देख्ने, सुन्ने, हात खुट्टा चलाउने, गोडा चलाउने मात्रै काम हुन्छ। यति बेला यही अनुसारै बौद्धिक विकास हुन्छ भनेका छन् उनले भने। दोस्रो चाहिँ अवस्था भनेको उनले प्री अपरेसनल पिरियड भनेका छन्, पूर्व क्रियात्मक अवस्था 2 वर्षदेखि 7 वर्षसम्मको अवस्था हो यो। र पूर्व क्रियात्मक अवस्थामा बालबालिकाको सबै कुरा भनेको आत्मकेन्द्रित हुन्छ, धारणा बसिसकेको हुँदैन, भाषाको विकास भएको हुन्छ, तर पनि भाषाको विकास भए पनि उसले सोच्न सक्ने, तर्क गर्न सक्ने विकास नभएको हुँदा आत्मकेन्द्रित हुन्छ। बालबच्चा हुन्छन् तिनीहरूका धारणाको कमी हुन्छ। बिस्तारै भाषाको विकाससँगै सुन्ने र रेस्पोन्स गर्ने काम पनि अगाडि बढ्छ भन्ने कुरा छ भने मूर्त क्रियात्मक अवस्था कङ्क्रिट अपरेसनल स्टेज भनेका छन् पियाजेले। 7 वर्षदेखि 11 वर्षसम्मको अवस्था हो। यो भनेको तार्किक विकासको अवस्था हो, यो भनेको सोच्न सक्ने विकासको अवस्था हो, कल्पनाशीलको अवस्था हो, भाषाको राम्रो विकास भएको, शारीरिक र मानसिक क्रिया गर्न सक्ने अवस्था हो। र यति बेला सहकार्य, प्रतिस्पर्धा, धारणाको विकास हुन्छ र यसरी बौद्धिकताको विकास हुन्छ भनेका छन् भने औपचारिक अवस्था फर्मल स्टेज भनेर, फर्मल अपरेसनल स्टेज भनेर 11 वर्षभन्दा माथिको अवस्था हो, जुन वयस्क अवस्था पनि भन्न सकिन्छ। अब बालबालिकाले, अब जुन सिकारुले भनौँ बालबालिकाले अमूर्त सोचाइको विकास गरिसकेको हुन्छ, पूर्ण बौद्धिकताको विकास गरिसकेको हुन्छ। यो अत्यन्तै एडभान्स लेभलको मस्तिष्क एउटा बौद्धिकताको विकास भएको अवस्था हो। अनि पियाजेले सिकाइमा संज्ञानात्मक पक्षलाई नै जोड दिएका छन्, उनले सिकाइमा कग्निटिभ डेभलपमेन्टलाई जोड दिएका छन्। यसरी 4 चरण अनुसार, चारवटा यस्तै निम्न चरण अनुसार दिएका चरण अनुसारै बालबालिकाको संज्ञानात्मक विकास हुने हो भनेका छन् भने उनले सिकाइमा अथवा संज्ञानात्मक विकासमा उनले मानसिक योजना खाकालाई जोड दिएका छन्, आत्मसंस्करण एसिमिलेसनलाई जोड दिएका छन्, समाज र सन्तुलन सिक्दै जाँदाखेरि एउटा मानसिक योजना बनाएको हुन्छ, त्यसलाई एसिमिलेसन गरेको हुन्छ र समस्त ज्ञानलाई अवस्था अनुसारको आधारभूत ज्ञानहरूलाई, सिकेको कुराहरूलाई समायोजन गर्दै जान्छ र त्यसलाई सन्तुलन गरेर निष्कर्षमा आउँछ भनेर उनले यसरी सिकाइ प्रक्रियाका मानसिक विकासका प्रक्रियामा जुन जसमा हामीले जुन माथि भनिसकेका छौँ यी चरणहरू अन्तर्गत होइन, यिनी विभिन्न चार चरणमा मानसिक यो खाका, मानसिक योजना, आत्मसत्करण, समायोजन, सन्तुलन यी प्रक्रिया मार्फतै अगाडि बढ्छन् सिकाइ भनेर उनको विचार छ। अब टोलेम्यानको कुरा गरौँ। टोलेम्यानलाई हामीले व्यवहारवाद र संज्ञानात्मकका दुईका पक्ष उनले समेटेका छन्। उनी व्यवहारवाद हुन त उनलाई संज्ञानवादभित्र राखिन्छ, तर उनले व्यवहारवादलाई पनि नकारेका छैनन्। व्यवहारवादहरूको थर्नडाइकको, प्याभलोभको, स्किनरको उनले खुलेर विरोध गरे तापनि, उनले कतिपय कुरामा असन्तुष्टि व्यक्त गरे पनि उनको सिद्धान्त हेर्दाखेरि उद्देश्यपूर्ण व्यवहारवाद, पर्पसिभ बिहेभियरिस्ट भनेर उनलाई भनिन्छ। उनले व्यवहारवादका कतिपय कुरालाई र संज्ञानात्मक कतिपय कुरालाई ल्याएर जोडेर एउटा आफ्नो नयाँ सिद्धान्त निकालेका छन्, उद्देश्यपूर्ण व्यवहारवाद।
र उनको सिद्धान्त मुसामाथि परेको छ। मुसालाई एउटा मेज भुलभुलैयामा राखेर, एउटा जालमा राखेर उनले मुसामाथि प्रयोग गरेका छन्। र उनको एउटा महत्त्वपूर्ण विशेषता भनेको, उनको सिकाइको एउटा फोकस भनेकै सिकाइ सधैँ उद्देश्य र लक्ष्यपूर्ण हुन्छ भन्नु हो। सिकाइ सधैँ उद्देश्यपूर्ण हुन्छ, लक्ष्यपूर्ण हुन्छ। सिकाउले उद्देश्य लक्ष्य बिना सिक्न सक्दैन। जसरी व्यवहारवादीहरूमा सिकाइलाई एउटा यान्त्रिक प्रक्रिया हो, सिकाइ भनेको निष्क्रिय प्रक्रिया हो, सिकाइलाई प्राणीले त्यति धेरै होइन सक्रियता देखाउँदैन भन्ने खालको आशय छ भने उनले भने उद्देश्य लक्ष्य बिना सिकिँदैन है भन्ने उनको विचार छ। र उनले सिकाइमा उत्तेजनाको बिचको सम्बन्धलाई पनि जोड दिएका छन् छनलाई। भने उनले के भनेका छन् भने सिकाउको आफ्नो वातावरणमा रहेका सङ्केतबीच अन्तर सम्बन्ध विकास गरेर सिक्छ। सिकारुले एउटा उद्देश्य लक्ष्य राखेको हुन्छ र त्यसैको आधारमा सिक्छ। सिकाइमा पुनर्बल र पुरस्कारको भूमिका त हुन्छ, तर पुनर्बल र पुरस्कार बिना पनि सिकाइ सम्भव हुन्छ भन्ने उनको विचार छ। र सिकाइमा उनले अनुभवलाई, संज्ञानात्मक क्षमतालाई दुईटैलाई जोड दिएका छन्, वातावरणलाई पनि जोड दिएका छन्, अनुभवलाई पनि जोड दिएका छन् भने संज्ञानात्मक पक्षलाई, मानसिक प्रक्रियालाई पनि जोड दिएका छन्। यसकारण उनको सिकाइ सिद्धान्त भनेको व्यवहारवाद र संज्ञानवादको बिचको व्यवहार ब्रिजको रूपमा काम गर्छ, दुईटालाई जोड्ने काम गर्छ। र उनले के भनेका छन् भने सिकाइमा पुरस्कारको अपेक्षा हुन्छ, सिकाउले पुरस्कारको अपेक्षा राखेको हुन्छ, तर सिकाइमा लक्ष्य भइसकेपछि, सिकाइ उद्देश्य भइसकेपछि सिकाउ आफै सक्रिय हुन्छ भन्ने उनको विचार छ। र उनको एउटा महत्त्वपूर्ण एउटा विशेषता छ अथवा सिकाइको एउटा परेको छ, अदृश्य सिकाइ, ल्याटेन्ट थ्योरी भन्ने छ। त्यसमा उनले के देखाएका छन् भने, के प्रमाणित गरेका छन् भने प्राणीले पुनर्बल बिना पनि सिकाइ हासिल गर्छ है, पुनर्बलले चाहिन्छ भन्नु छैन। सिकाइमा पुनर्बलको भूमिका त हुन्छ, तर सिकाइ पुनर्बल बिना पनि सिकाइ सम्भव छ भनेको हुँदा उनको सिकाइलाई हामीले व्यवहारवादभन्दा थोरै परको मानिन्छ भने कतिपय कुरा उनले उत्तेजना र प्रतिक्रिया सङ्केतलाई पनि फोकस गरेको हुँदा उनको सिकाइ व्यवहारवादसँग पनि आधारित छ भने मानसिक क्षमतालाई, मानसिक प्रक्रियालाई, उद्देश्य र लक्ष्यलाई जोड दिएको हुँदाखेरि उनको सिकाइ जुन हामीले संज्ञानवादसँग निकट छ भनेका छौँ। अब अर्को महत्त्वपूर्ण कुरा छ बान्डुरा, अल्बर्ट बान्डुरा। बान्डुराको सिकाइ सिद्धान्तलाई हामीले अनुकरणात्मक सिकाइ सिद्धान्त अथवा आत्मीकरण सिकाइ सिद्धान्त अथवा सोसल लर्निङ थ्योरी भन्छौँ। बान्डुराले पनि सिकाइको लागि सामाजिक पक्षको भूमिकालाई, समाजको भूमिकालाई, मोडेलको भूमिकालाई, अनुकरणलाई भूमिकालाई जोड दिएका छन्। र बान्डुराको सिकाइ सिद्धान्त पनि टोलम्यानको जस्तै व्यवहारवाद र संज्ञानवादको बिचको एउटा संयोजनको काम गरेको छ। र बान्डुराले सिकाइमा उनको महत्त्वपूर्ण पक्ष के छ भने सिकाइ भनेको व्यवहार र सिकाइ भनेको अवलोकन र अनुकरणबाट र अन्तर्क्रियाबाट सिकिन्छ। अवलोकन, अनुकरण र अन्तर्क्रियाबाटै सिकाइ हुने हो। सिकाइको मुख्य स्रोत, मुख्य माध्यम भनेकै अवलोकन हो, इमिटेसन नक्कल हो र अनुकरण हो। यसरी अवलोकन, अनुकरण र अन्तर्क्रियाबाट सिकाइ सम्भव छैन भनेका छन् उनले। र सिकारुले, बालकले समाजका व्यक्तिहरूका आफूलाई मन परेको विभिन्न होइन भिजुअल फिल्महरू, काल्पनिक खालका पात्रहरूबाट, जुन फिल्महरूमा सिनेमा हलमा आउने व्यक्तिहरूबाट एउटा होइन अनरियल मोडेल भन्छन् उनले, लाइभ मोडेल भन्छन् उनले, होइन सिम्बोलिक मोडेल भन्छन्। यसरी सिकारुले समाजका व्यक्तिहरूबाट, आफ्ना गुरुहरूबाट, आफ्ना दाजुभाइहरूबाट अथवा आफूलाई मन परेको व्यक्तिलाई एउटा आदर्श मान्छ र त्यसैका व्यवहारलाई नक्कल गर्छ र सिकाइ गर्छ भनेर उनले जोड दिएका छन्। र यस कारणले सामाजिक बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अथवा अनुकरणात्मक सिकाइ सिद्धान्तको मुख्य जोड भनेकै अवलोकन, इमिटेसन र नमुना छ होइन। सिकाइमा साथी सङ्गतको प्रभाव पर्छ, सिकाइमा ठुला व्यक्तिको प्रभाव पर्छ, किनकि सिकारुले, विद्यार्थीले आफूभन्दा ठुला व्यक्ति, आफूलाई मन परेको व्यक्ति, सेलिब्रिटीहरू होइन, तिनीहरूलाई नै एउटा नमुनाको रूपमा लिन्छ र तिनीहरूको व्यवहार नक्कल गर्न खोज्छ भनेका छन्। यसकारण यस सिकाइ सिद्धान्त अनुसार के भन्न सकिन्छ भने बालबालिकाको लागि एउटा शिक्षक नमुना बन्नुपर्छ। बालबालिकाको लागि नमुना बन्न सक्यो भने मात्रै उनलाई व्यवहार, बालबालिकाले हाम्रा शिक्षकका व्यवहारहरू नक्कल गर्न सक्छन्, गर्छन् भन्ने एउटा यसको मान्यता छ। र त्यसै गरी सिकाइमा उनको ध्यानलाई, धारणालाई, पुनः प्रस्तुतिकरणलाई, उत्प्रेरणालाई तथा पुनर्बललाई पनि जोड दिएका छन्। र सिकाइ सिद्धान्तमा बान्डुराको मुख्य भूमिका भनेकै, मुख्य सिकाइ सिद्धान्तमा उनको जोड भनेकै सिकाइ अथवा व्यवहार भनेको व्यवहार विद्यार्थीले अवलोकन गरेर, अनुकरण गरेर, अन्तर्क्रिया गरेर लिने कुरा हो भनेका छन्। र उनको सिकाइ सिद्धान्त व्यवहारवाद र संज्ञानवादको बिचको संयोजनको रूपमा, दुईटोको ब्रिजको रूपमा आएको छ।
र सिकाइमा उनले वातावरणको भूमिकालाई पनि जोड दिएका छन्, मानसिक प्रक्रिया पनि जोड दिएका छन्। वातावरण भनेको समाजका मोडेलहरू, समाजका व्यक्तित्वहरू, विभिन्न अनरियल मोडेलहरू भनेको जुन विभिन्न टेलिभिजन फिल्महरूमा देखेका पात्रहरू, त्यसै गरी अरू विभिन्न पक्षहरूको नक्कल गरेको हुन्छ व्यक्तिले भन्ने खालको उनको एउटा विचार छ। अब ब्रुनर हेरौँ, जेरोम ब्रुनरको सिकाइ सिद्धान्तमा, जेरोम ब्रुनरको सिकाइ सिद्धान्त पनि कन्स्ट्रक्टिभ थ्योरी, ज्ञानात्मक वृद्धिको सिद्धान्त भनेर भन्छौँ। र ब्रुनरका अनुसार सिकाइ सिकारुले वर्तमान र विगतका अनुभवको आधारमा नयाँ ज्ञान रचना गर्ने कार्य हो। ब्रुनरले के भनेका भने सिकाइ भनेको व्यक्तिले वर्तमानमा भएका के अनुभव, विगतमा भएका के अनुभवमा नयाँ कुराहरू थप्दै जाने प्रक्रिया हो भनेका छन्। जेरोम ब्रुनरले के भनेका छन् भने सिकाइमा थप वर्तमानमा भएको परिस्थितिलाई, वर्तमानमा भएको अनुभवलाई ज्ञानको आधारमा नयाँ ज्ञान एड गर्दै जाने हो, थप्दै जाने नै सिकाइ हो भनेर ब्रुनरले भनेका छन्। र उनका अनुसार पनि सिकाइ भनेको एउटा मानसिक प्रक्रिया हो। ऊ पनि एउटा कग्निटिभिस्ट होइन, संज्ञानवादी सिकाइ सिद्धान्तकार हुन्। उनले शिक्षण सिकाइमा चार पक्षलाई जोड दिएका छन्। सिकाइप्रतिको लगाव, जब ओरिएन्टेसन सिकाइप्रति जब लगाव हुँदैन तब सिकिँदैन। पहिलो कुरा भनेको सिकाइप्रति लगाव हुनु हो भनेका छन् भने ज्ञानको संरचनालाई जोड दिएका छन्, त्यसै गरी क्रमलाई जोड दिएका छन् भने पुनर्बललाई पनि जोड दिएका छन्। यसरी ब्रुनरको सिकाइ सिद्धान्तमा हामीले खास बुझ्नुपर्ने कुरा के छ भने उनले सिकाइ भनेकै विगत र वर्तमानमा भएको ज्ञान अनुभव का आधारमा नयाँ ज्ञान रचना गर्ने कार्य हो, एउटा सक्रिय मानसिक प्रक्रिया हो। र यसमा सिकारुको लगाव, सिकारुमा भएको अहिलेको ज्ञानको संरचना आधार के छ, पृष्ठभूमि कति छ होइन, पृष्ठभूमिलाई जोड दिएका छन् क्या, पृष्ठभूमिमै नयाँ कुरा थप्ने हो भनेका छन्। र संरचना त चाहिन्छ नै भनेका छन् उनले होइन। र पुनर्बलको भूमिका नि हुन्छ, त्यसमा पुरस्कार र पुनर्बलले पनि सिकाइलाई अगाडि बढाउन सहयोग गर्छ भन्ने कुरा उनको छ। र उनले जसरी पियाजेले भने जस्तै मानसिक विकास, जसरी पियाजेका मानसिक विकासका चरणहरूलाई भने जस्तै उनका पनि तीनवटा चरण छन्। इनएक्टिभ भन्ने स्टेज छ उनको, मानसिक विकास हुने, बौद्धिक विकास हुने एउटा इनएक्टिभ स्टेज भनेका छन् बालबालिकामा, जन्मेदेखि 3 वर्षसम्मको अवस्था हो यो, जसमा मोटर रिस्पोन्सहरू ठ्याक्कै हामीले भन्नुपर्दा जिन पियाजेको जस्तै शारीरिक क्रियाकलापको अवस्था हो यो। यति बेला बौद्धिकताको विकास नभए पनि शारीरिक हात खुट्टा चलाउने, हेर्ने, इन्द्रियहरूको विकास, इन्द्रियहरूबाट एक्टिभ हुने अवस्था हो यो भनेका छन् भने आइकोनिक स्टेज भनेर 3 देखि 8 वर्षको अवस्थालाई आइकोनिक स्टेज भनेका छन्। यति बेला ज्ञान सूचना लिने भनेको इमेजबाट हेरेर होइन, त्यस कारण त हामीले भन्छौँ साना बच्चाहरूलाई पिक्चर माध्यमबाट पढाउनुपर्छ भनेको यही हो होइन, उनीहरू इमेज मार्फत ज्ञान प्राप्त गर्छन् भन्ने कुरा छ भने सिम्बोलिक अवस्थामा अब सङ्केतको आधारमा अब अमूर्तको विकास हुन जान्छ, भाषाको माध्यमबाट सिक्छन्, अब वस्तु नदेखे पनि सिक्न सक्छन् 8 वर्षभन्दा माथि भनेर उनले यसो भनेका छन्। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अलिकति छिटो मैले तपाईँलाई व्याख्या गरेँ जस्तो लागेको छ। तपाईँले केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला र फेरि म यसको बारेमा अझै तपाईँहरूलाई आवश्यक छ भने बृहत रूपमा नै यसको बारेमा एउटा नयाँ सामग्री लिएर आउनेछु भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा माग्ने अनुरोध गर्छु। धन्यवाद।